रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपा भित्रको अन्तर्विरोध अन्त्यको प्रयासमा दुई अध्यक्षबीच आज पनि छलफल हुँदै बाढी पहिरोका कारण बैठक प्रभावित हुने भएपछि स्थायी कमिटी बैठक अघि नै सहमति जुटाउनुको विकल्प नभएको नेताहरूको भनाई। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 खहरेमा पहिरोमा पुरिएर 3 जना बेपत्ता। कोरोना भाइरस संक्रमण मुक्त भएका स्थानीय तहमा आगामी साउन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने सरकारको तयारी सकारात्मक भएको जनस्वास्थ्यविदको भनाई। विद्यार्थीमा अनुशासन पालना गराउन नसकिए अवस्था थप भयावह हुने तर्फ सचेत हुन आग्रह। कोरोना भाइरस महामारीका बीच विषयमा सरकारले निर्णायक कदम चाल्न नसके अझै खराब अवस्थामा पुग्ने WHO को चेतावनी। अधिकांश मुलुकहरू गलत दिशामा अघि बढिरहेको महानिर्देशक गेब्रेससको आरोप। र ग्रानाडालाई 2-1 ले हराउँदै रियल मड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि नजिक। म्यान युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा उक्लने मौका गुमायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपामा पार्टीभित्रको अन्तर्विरोध र किचलो अन्त्य तथा निकासका लागि अध्यक्षद्वय आज पनि छलफलमा जुट्दैछन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच अपराह्न छलफल हुन लागेको हो। सहमतिका लागि भन्दै स्थायी कमिटी बैठक साउन 2 गतेसम्मका लागि स्थगित भए पनि शनिबार यता दुई अध्यक्षबीच छलफल हुन सकेको थिएन। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न अध्यक्ष ओली र दाहालबीच छलफल हुने स्थायी कमिटी सदस्य एवं प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। नेकपा नेता सुभाष नेम्वाङले मुलुकभरको बाढी पहिरोका कारण बैठक प्रभावित भएकाले आगामी 2 गते बैठक बस्नु अघि दुई अध्यक्षले सहमति गर्नुको विकल्प नभएको बताउनुभयो। बैठकमा एकाएक प्रधानमन्त्रीको राजीनामा केन्द्रित भएपछि नेकपाको शक्ति संघर्ष चुलिएको छ। दुई अध्यक्ष बीचका पछिल्ला बैठक प्रधानमन्त्रीको राजीनामादेखि आगामी महाधिवेशन तथा राष्ट्रिय राजनीतिका थुप्रै विषयमा छलफल भए पनि सहमति भइसकेको छैन। सरकार सञ्चालनदेखि पार्टी व्यवस्थापनसम्म सहमति गर्नुपर्ने भएकाले एकैचोटि परिणाम आउन नसकेको दाहाल निकट एक नेताले जानकारी दिए।
स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 खहरेमा आज बिहान खसेको पहिरोमा पुरिएर 3 जना बेपत्ता भएका छन्। कालीगण्डकी 4 का प्रेमचन्द्र पाण्डे, जिमान सिंह थापा र टीकाबहादुर थापा पहिरोमा पुरिएका हुन्। उनीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। सोही ठाउँका हुमनाथ पाण्डे, इमान सिंह राणा र वीरबहादुर राणाको उद्धार गरी उपचारका लागि गल्याङ लगिएको छ। प्रहरीका अनुसार तीनैजनाको अवस्था सामान्य रहेको छ। खहरेमा पानी बनाउन भनी गएको स्थानीय 6 जनाको टोलीमाथि बाटोमा पहिरो खसेको थियो। बेपत्ताको खोजी गर्न नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरीको टोली खटिएको छ।
बाढी पहिरोले लमजुङको मध्य नेपाल नगरपालिकामा मात्र 100 बढी घर परिवार विस्थापित भएका छन्। आइतबार रातिदेखिको निरन्तर वर्षाले घर डुबाउनुका साथै भत्काउन थालेपछि 109 घर परिवार विस्थापित भएका हुन्। बाढी पहिरोले पूर्ण रूपमा क्षति पुर्याउनुका साथै केही स्थानमा उच्च जोखिम रहेकाले घर छोडेर विस्थापित भएकाहरू आफन्त, छिमेकी र विद्यालयमा बसेको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले जानकारी दिनुभयो। मध्य नेपाल नगरपालिकाको वडा नम्बर 6 मा सबैभन्दा बढी क्षति पुगेको वडा अध्यक्ष विष्णुभक्त पौडेलले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बाढी पहिरो पीडितलाई तत्कालका लागि मध्य नेपाल नगरपालिकाले खाना बस्नको व्यवस्थापन गरेको बताउनुभयो। उद्धार कार्यमा स्थानीय र प्रहरी खटिएको उहाँको भनाइ छ। उहाँका अनुसार वर्षा जारी रहेकाले सो नगरपालिकाका विभिन्न स्थानमा पहिरो खस्ने र बाढी आउने क्रम रोकिएको छैन।
कोरोना भाइरस संक्रमण मुक्त भएका स्थानीय तहमा आगामी साउन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने शिक्षा मन्त्रालयको तयारीलाई जनस्वास्थ्य विज्ञले सकारात्मक रूपमा लिएका छन्। आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर आगामी बिहिबारबाट कक्षा सञ्चालन गर्ने तयारीप्रति जनस्वास्थ्यविदको सो प्रतिक्रिया आएको हो। यद्यपि विद्यार्थीमा अनुशासन पालना गराउन नसकिए अवस्था थप भयावह हुन सक्ने उनीहरूको संकेत छ। सरकारको सो योजना र आवश्यक तयारीबारे हामीले डाक्टर समीर मणि दीक्षितसँग कुराकानी गरेका छौँ।
जोखिम कम भएको ठाउँलाई मा खोल्ने भनिएको छ नि त, सबै ठाउँ भनिएको छैन। र यदि जोखिम कम भनिएकै के हो भन्दाखेरि त्यहाँ संक्रमितको संख्या एकदमै कम छ, छैन या न्यून छ भन्ने हो होइन। र हाम्रो देशमै केही जिल्लाहरूमा अब अहिले संक्रमण छैन भन्ने कुरा पनि आइसक्यो, संक्रमण मुक्त भन्ने कुरा आइसक्यो। अब हुन त परीक्षणको चरम अभावले यथार्थ हामीलाई थाहा नहोला, तर पनि जति परीक्षण भएको छ त्यसबाट केही हामी आकलन गर्न सक्छौँ, हामी केही एस्टिमेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि जहाँ संक्रमण कम देखिएको छ छैन त्यहाँ चाहिँ बिस्तारै स्कुल खोल्नु गर्नु पनि
विद्यालय सञ्चालन गर्दाखेरि अब स्वास्थ्यका सुरक्षित रहने मापदण्डहरू पनि अपनाउनु पर्ने आवश्यक देखिएला। विद्यालयले विद्यार्थीले कस्ता कस्ता मापदण्डहरू अपनाउनु पर्ने जरुरी देख्नुहुन्छ यहाँ?
विद्यार्थीहरूलाई ल्याउने पुर्याउने केले गर्छ? अब बस हो भने अहिले सार्वजनिक यातायातलाई जे मापदण्ड दिएको छ त्यही मापदण्ड त्यहाँ विद्यालयहरूलाई विद्यार्थीहरूलाई ल्याउने पुर्याउनेमा पनि गर्नु पर्यो। अब बच्चाहरू भनेको अनुशासित फेरि हुँदैनन् हेर्नु, त्यो बच्चाहरूलाई जुन ठुला मान्छेहरूमा जुन एक्सपेक्ट गर्छौँ हामीले अनुशासन, त्यो बच्चाहरूमा हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, त्यो गर्नु पर्यो। मास्क त लाउनु अनिवार्य गर्नुपर्छ। त्यसबाहेक हात धुने बानी बच्चाहरूमा एकदम बसाल्नुपर्छ। कक्षा कोठामा छिर्नु अगाडि र निक्लिने बेलामा सेनिटाइज गर्ने अथवा हात धुने पानी राखिदिने गर्नुपर्छ। सकेसम्म डिस्टेन्स मेन्टेन गर्ने, त्यहाँ बच्चाहरूलाई दुईजनाभन्दा बढीको त्यो भिडभाड गर्न नदिने भने यी सब अलिक गाह्रो चाहिँ गाह्रो छ हेर्नु, त्यति सजिलो छैन। अब बाहिर खेल्ने बेलामा चाहिँ अब विचार गर्नुपर्छ। पहिले पहिले जुन खेल्न दिन्थ्यो त्यो सायद दिनु हुँदैन। अब अहिले खालि पूर्ण रूपमा आउने, छोटो कक्षा लिने कि आउने, सीमित कक्षा लिने, घर जाने गर्नुपर्छ। अब धेरै बरालिएर खेल्ने कुरा गर्ने त्यो अवस्था झिकिदिनुपर्छ। यस्ता यस्ता कुरा चाहिँ नि अब गर्नुपर्छ।
अविरल झरीले नवलपरासीको दाउन्नेमा पहिरो खस्दा अवरुद्ध सडक एकतर्फी सञ्चालनमा आएको छ। बिहान 4 बजेबाट अवरुद्ध भएको सडकको पहिरो खनेर पन्छाएपछि केही बेर अघिबाट यातायात एकतर्फी सञ्चालनमा आएको हो। रुख ढलेर ट्रक र एउटा स्कर्पियो गाडी च्यापिएका छन्। मानवीय क्षति भने भएको छैन। प्रहरी सहायक निरीक्षक प्रेम श्रेष्ठका अनुसार पहिरोका कारण अलपत्र परेका सवारी साधनलाई गन्तव्यमा पठाउन थालिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 5 चरचरी नजिकै बिहान पहिरो खसेको छ। सडक चौडा गर्ने क्रममा घुम्ती कटान गरेको स्थानबाट पहिरो खसेको प्रहरीले जनाएको छ। त्यहाँ पहिरो पन्छाउने प्रयास जारी छ। तिनाउकै दोबान बजार नजिकै हिजो बेलुकी खसेको पहिरो पन्छाउन नसक्दा सडक अझै अवरुद्ध भएको छ। दोभान बजारदेखि 100 मिटर नजिकै पहिरो खसेको छ भने पहिरोसँगै बिजुलीका पोल समेत ढलेको स्थानीय विष्णुप्रसाद पाण्डेले बताउनुभयो। झण्डै 50 मिटर माथिदेखि पहिरो खसेको छ।
सल्यानमा कोरोना संक्रमित 34 जना उपचारपछि घर फर्किएका छन्। सल्यान बहुमुखी क्याम्पस लुहापिङको आइसोलेसनमा बसेर उपचार गराइरहेका 34 संक्रमित उपचारपछि घर फर्किएका हुन्। जिल्लामा संक्रमित 225 मध्ये अहिलेसम्ममा 208 जना उपचारपछि घर फर्किएको जिल्ला स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन रिकाराम पुनले बताउनुभयो। कोरोना जितेर घर फर्किएकालाई 10 दिनसम्म पुनः घरकै क्वारेन्टिनमा बस्न आग्रह गरिएको पुनको भनाइ छ। थप 17 जना विभिन्न आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्।
लामो समयपछि काठमाडौँ उपत्यकाका सडकमा सार्वजनिक यातायातका सवारी साधन देखिन थालेका छन्। कोरोना महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि भन्दै सरकारले गत चैत्र 11 गते लकडाउन लगाएपछि सार्वजनिक सवारी साधन चल्न सकेका थिएनन्। सरकारले गत बिहिबार आवश्यक स्वास्थ्य सावधानी अपनाएर सार्वजनिक यातायात सञ्चालनको अनुमति दिएको थियो। तर यातायात व्यवसायी राष्ट्रिय महासंघले सवारी नचलाउने निर्णय गरे पनि व्यवसायीहरू भने सवारी साधन लिएर सडकमा निस्किएका हुन्। सरकारले साबिकको भन्दा 50% बढी भाडा लिएर सवारी चलाउन यातायात व्यवसायीलाई आग्रह गरेको थियो। काठमाडौँका सडकमा ठूला बस, माइक्रो र टेम्पो समेत गुड्न थालेका छन्। सवारी चल्न दिने सरकारको निर्णयसँगै उपत्यकामा संयुक्त, मयूर लगायत कम्पनीका सवारी आंशिक रूपमा चल्न सुरु गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सुन्दर यातायातले आजबाट बस सञ्चालनमा ल्याउने बताएको छ भने साझा यातायातले आगामी साउन 2 गतेबाट बस सञ्चालन गर्ने जनाएको छ।
हिल्दुम विद्युत वितरण केन्द्रको विद्युत उत्पादन गर्ने मेसिनमा खराबी आएपछि हुम्ला सदरमुकाम सिमकोटमा विद्युत सेवा अवरुद्ध भएको छ। सिमकोट सहित खारपुनाथ गाउँपालिकामा विद्युत आपूर्ति गर्दै आएको 500 किलोवाट क्षमता भएको हिल्दुम वितरण केन्द्रको डीसी पावर सप्लाईमा समस्या आएपछि सेवा बन्द भएको हो। वितरण केन्द्रको पावर हाउसमा रहेका 250 वाटका दुईवटा मेसिनको डीसी पावर सप्लाईमा खराबी आएको हिल्दुम विद्युत प्राधिकरण केन्द्रले जनाएको छ। विद्युत अवरुद्ध भएपछि सरकारी कार्यालयसहित स्थानीय सञ्चार माध्यमको सेवा प्रभावित भएको छ। विद्युत अवरुद्ध भएपछि जिल्लामा रहेको रेडियो कर्णालीले आफ्नो प्रसारण बन्द गरेको छ भने रेडियो कैलाशले प्रसारण समयावधि घटाएको छ।
रामेछापको मन्थली नगरपालिका 2 कठजोरमा गैराती छुरा प्रहार गरी एकजनाको हत्या भएको छ, दुईजना घाइते भएका छन्। छुरा प्रहारका प्रहारको कारण खुल्न सकेको छैन। गाउँमा झारफुक गराएर घर फर्कदै गरेका 62 वर्षीय विनोद कुमार श्रेष्ठलाई बाटो ढोकेर बसेका स्थानीय 50 वर्षीय दिलबहादुर श्रेष्ठले छुरा प्रहार गरेका थिए। कोखामा छुरा लागेर गम्भीर घाइते भएका उनको उपचारका क्रममा मन्थलीमा मृत्यु भएको हो। छुरा प्रहारबाट गम्भीर घाइते भएका 35 वर्षीय नारायण श्रेष्ठलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ भने 25 वर्षीय प्रेमबहादुर श्रेष्ठ सामान्य घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख बसन्त पाठकले अपराधमा संलग्न दिलबहादुर श्रेष्ठलाई प्रहरीले राति नै नियन्त्रणमा लिएको बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
हवाई फायर गरेर प्रहरीले अवैध लागु औषध अफिमसहित रुकुम पश्चिमबाट एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयको एक टोलीले 4 किलो 500 ग्राम अफिमसहित एक बाफीकोट गाउँपालिकाका 35 वर्षीय शङ्कर पुरीलाई पक्राउ गरेको हो। सडकमा हिँडिरहेका दुईजनालाई शङ्का लागेर सोधपुछ गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण भएको थियो। त्यसपछि एक राउन्ड हवाई फायर गरेर प्रहरीले पुरीलाई नियन्त्रणमा लिए पनि अर्का भने फरार थिए। प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले उनको खोजी भइरहेको जानकारी दिनुभयो। पुरीको साथबाट प्रहरीले नगद 26,000 रुपियाँ र एक थान मोबाइल बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस महामारीका विषयमा सबै मुलुकका सरकारले निर्णायक कदम चाल्न नसके अझै खराब अवस्थामा पुग्न सक्ने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले अधिकांश मुलुकहरू गलत दिशामा अघि बढिरहेको बताउनुभयो। WHOले दिएका सुझावहरूको व्यवस्था गरेका कारण संक्रमणको वृद्धि भइरहेको महानिर्देशक घेब्रेयेससले बताउनुभयो। अमेरिकी मुलुकहरू हाल महामारीको केन्द्रबिन्दु बनेका छन्। स्वास्थ्य विज्ञ र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच जारी तनावका कारण अमेरिकामा संक्रमणको दर नियन्त्रणमा आउन नसकेको बीबीसीले उल्लेख गरेको छ। राजनैतिक नेतृत्वले जनतालाई दिने विभिन्न प्रकारका सुझावले भाइरस नियन्त्रणमा अलमल सृजना गरेको WHOले उल्लेख गरेको छ। WHOका प्रमुख टेड्रोसले सामाजिक दूरी, हात धुने, मास्क लगाउने जस्ता सामान्य सुझाव समेत नमानेको भन्दै कडा आलोचना गर्नुभयो। यदि स्वास्थ्य विज्ञका सुझाव नमान्ने हो भने निकट भविष्यमा सामान्य अवस्थामा विश्व फर्कन सम्भव नरहेको WHOका महानिर्देशक टेड्रोसको भनाइ छ।
प्रविधि कम्पनी गुगलले भारतमा 10 अर्ब डलर लगानी गर्ने घोषणा गरेको छ। गुगलको मातृ संस्था अल्फाबेट इन्कले आगामी 5 देखि 7 वर्षको अवधिमा सो रकम खर्च गर्ने उल्लेख गरेको छ। गुगलको भारतमा भएको वार्षिक कार्यक्रममा बोल्दै प्रमुख सुन्दर पिचाईले साना व्यवसायीलाई डिजिटल सेवाका लागि प्रोत्साहन गर्ने बताउनु भएको छ। गुगलका लागि भारत निकै ठूलो डिजिटल बजार समेत हो। उदीयमान मानिने डिजिटल बजार भारतमा 50 करोड इन्टरनेट प्रयोगकर्ता छन्। भारत सरकारको डिजिटल इन्डिया फन्ड मार्फत सो रकम खर्च हुनेछ। गुगलका एन्ड्रोइड फोन, सर्च इन्जिन र युट्युबका लागि भारत एक विशाल बजार हो।
अब खेल प्रसङ्ग। रियल मड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि नजिक पुगेको छ। 36औं चरणको खेलमा गैराती ग्रानाडालाई 2-1 हराउँदै रियलले दोस्रो स्थानको बार्सिलोनालाई 4 अङ्कले पछि पारेको हो। रियललाई लालिगाको उपाधिका लागि 2 अङ्क आवश्यक छ। ग्रानाडाको मैदानमा रियललाई जिताउन फेरल्यान्ड मेन्दी र करिम बेन्जिमाले गोल गरे। ग्रानाडाका डार्विन म्याकहिसले गोल फर्काएका थिए। 10औं मिनटमा मेन्दीको गोलमा अग्रता बनाएको रियलका लागि 16औं मिनटमा बेन्जिमाले अर्को गोल गरेका थिए। 36 खेलबाट रियलको 83 अङ्क भएको छ। समान खेलबाट बार्सिलोनाको 79 अङ्क छ। हारका बावजुद ग्रानाडा 50 अङ्कमा तालिकाको 10औं स्थानमा कायम छ। गैराती नै रियल सोसिडाडले भियारियललाई 2-1 नै हरायो। जितपछि सोसिडाड 54 अङ्क भएको छ। छैटौं स्थानको गेटाफेसँग समान अङ्क भए पनि सोसिडाड हेड टु हेडमा पछि पर्दै सातौं स्थानमा छ। गेटाफे र डिपोर्टिभो अलावेसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा उक्लने मौका गुमाएको छ। गैराती साउथ ह्याम्पटनसँग 2-2 को बराबरीमा रोकिएसँगै युनाइटेड शीर्ष 3मा पुग्न असफल बनेको हो। घरेलु मैदानमा निर्धारित समयसम्म 2-1 को अग्रता बनाए पनि इन्जुरी समयमा लय गुमाउँदा युनाइटेड अङ्क बाँड्न बाध्य भयो। खेलमा अग्रता भने 12औं मिनटमा स्टुवार्ट आर्मस्टोडको गोलमा साउथ ह्याम्पटनले बनाएको थियो। मार्कुस रासफोर्डले 20 र एन्थोनी मार्सियलले 23औं मिनटमा गोल गर्दै युनाइटेडलाई 2-1 को अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा माइकल ओवाफेमीले गोल गर्दै साउथ ह्याम्पटनको हार टारेका थिए। बराबरीसँगै युनाइटेड 35 खेलबाट 59 अङ्कमा तालिकाको 5औं स्थानमा कायम छ। साउथह्याम्पटन पनि 45 अङ्कमा तालिकाको 12औं स्थानमा छ।
इन्टर मिलान इटालियन सिरिया फुटबलको उपाधि होडमा फर्किएको छ। 32औं चरणको खेलमा गैराती टोरिनोलाई 3-1 हराउँदै इन्टर मिलान तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। खेलको पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्टाउँदै इन्टरले पुनरागमन जित निकालेको हो। दोस्रो हाफमा लगातार 3 गोल गर्दै मिलानले जित निकालेको हो। यसले योङले 48औं मिनेटमा गोल गर्दै टोलीलाई बराबरीमा पुर्याएका थिए। 51औं मिनेटमा डिएगो गोडिनले इन्टरलाई 2-1 अवस्थामा पुर्याए। 61औं मिनेटमा लाउतारो मार्टिनेजले गोल गरेपछि इन्टर सहज जित निकाल्न सफल भनियो। 32 खेलबाट 68 अङ्क जोडेको इन्टरले समान अङ्क भएको लाजियोलाई पछि पारेको हो।
हवस्, त्यो नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।